सार्वजनिक गर्दैछौँ हामी। मङ्सिर 8 आफैमा एउटा महान दिन हो, एउटा ऐतिहासिक दिन हो र नेपाली श्रमिक जनताले र नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरूले यो देशको प्रगति र उन्नति चाहनेहरूले र यो देशको स्वाधीनता चाहने सबै राजनीतिक क्षेत्र, नेपालको सामाजिक क्षेत्र, नेपालको आर्थिक या व्यापारिक क्षेत्र, नेपालको कूटनैतिक क्षेत्र लगायत सबै क्षेत्रको निम्ति एउटा महान दिन हो आजको दिन, एउटा गर्व गर्न लायक दिन हो यो। त्यस अर्थमा हामीले यो दिनलाई अथवा मङ्सिर 8 गतेलाई विगतमा स्थापित गर्दै पनि आएका छौँ र यो दिनलाई पारेर देशव्यापी रूपमा कार्यक्रमहरू सञ्चालन गर्दै पनि आएका छौँ र उत्सवहरू मनाउँदै पनि आएका छौँ। आज यहाँ आउँदा हामी नेपाल कम्युनिस्ट पार्टी, नेपालमा क्रान्तिकारी कम्युनिस्ट पार्टीको पछिल्लो दिनमा पुनर्गठन गरेको 2071 साल मङ्सिर 8 गते हो। त्यो दिन हामी आज यो गिन्ती गर्दै जाँदा 10 वर्ष पुग्यो र हामी 11औं वर्षमा प्रवेश गरिराखेका छौँ। झन्डै एक दशक हामीले यो पार्टी निर्माण गरेको, क्रान्तिकारी पार्टी निर्माण गरेको र गठन गरेको एक दशक पुरा हो। यो एक दशकको समय आफैमा थोरै पनि हो, धेरै पनि हो। एक दशक धेरै पनि हो, 10 वर्ष थोरै पनि हो। थोरै त्यस अर्थमा हो, क्रान्तिको प्रक्रियामा क्रान्तिकारी अभियान र क्रान्तिकारी पहलको प्रक्रियामा 10 वर्ष भनेको धेरै बढी पनि होइन। किन भन्दा कोही एउटा नेपालमा कोही एउटा काम गर्नको निम्ति, कोही एउटा उद्देश्यको निम्ति, एउटा मात्रै उद्देश्यको निम्ति यो क्रान्तिकारी पार्टी निर्माण भएको पनि होइन र क्रान्ति चाहिँ तपाईँको परिकल्पना गरिएको पनि होइन, क्रान्तिको परिकल्पना गरिएको पनि होइन र क्रान्ति एकीकृत जनक्रान्तिलाई चाहिँ सुरुवात गरिएको पनि होइन। हामीले त लामो समयदेखि नेपालमा पहिला सामन्ती वर्गले, पछिल्लो दलाल पुँजीवादले नेपाली जनतामाथि राज्य सत्ताको शक्तिद्वारा जुन शासन गरिराखेको छ र त्यसका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास, स्वाधीनता सबै क्षेत्रहरू जो छन् त्यो सबै क्षेत्रबाट देश र जनतालाई मुक्त गर्नको निम्ति हामीले पार्टी निर्माण गऱ्यौँ, क्रान्तिको परिकल्पना गऱ्यौँ र क्रान्ति सञ्चालन गऱ्यौँ। यस अर्थमा हेर्दाखेरि यो काम सामान्य काम होइन। म त अझ तपाईँहरूलाई के भन्छु भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलनको कोणबाट मात्रै हेर्नुभयो भने आज हामी 81मा छौँ, नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको र आन्दोलन सुरु भएको 75 वर्ष पुरा भयो। अहिले 75 वर्ष रनिङ छ। 75 वर्षसम्म गरिएका कम्युनिस्ट आन्दोलन मार्फत गरिएका प्रयासहरू अझै सफल हुन सकेका छैन। यसभित्र नेगेटिभ चाहिँ पक्ष पनि छ, यसभित्र पोजिटिभ पक्ष पनि छ। तर हामीले हिस्ट्रीलाई गम्भीरताका साथ समीक्षा गर्नुपर्ने के छ भन्दाखेरि 75 वर्षसम्म नेपालमा कम्युनिस्ट आन्दोलन किन कम्प्लिट हुन सकेन, नेपाली जनताले किन मुक्ति प्राप्त गर्न सकेन र आफ्नो राज्य सत्ता र शासन व्यवस्था स्थापना गर्न सकेन र आफ्नो देशलाई स्वाधीन किन बनाउन सकेन? किन भन्दा कम्युनिस्ट विचार भनेको दुनियाँमा सबैभन्दा वैज्ञानिक र अग्रगामी विचार, सबैभन्दा शक्तिशाली विचार पनि हो। जुन विचार समाजका नेपालको सन्दर्भमा त झन्डै 58% जनताको विचार र 58% जनताको चाहिँ शक्तिसँग सम्बन्धित हुन्छ। त्यसो भएको हुनाले शक्तिशाली विचार, जनता आफै तपाईँको इतिहासका निर्माता, अपराजय शक्ति पनि हो। तर यो दुईटा कुरा वैज्ञानिक हुँदाहुँदै पनि नेपालमा हामी अहिले पनि सङ्घर्ष गरिराखेका छौँ। यो कोणबाट तपाईँले हेर्नुभयो भने 10 वर्ष बढी होइन। हामीले त यो विगत 10 वर्षबाट पछिल्लो पहल गरेका छौँ हजुरको। अनि त्योबाट हेर्दाखेरि 10 वर्ष हामीले जसरी एकीकृत जनक्रान्ति सञ्चालन गऱ्यौँ, 10 वर्षको पिरियडमा अहिले आउँदा नेपालमा नेपाल कम्युनिस्ट पार्टीले यसले सञ्चालन गरेको एकीकृत जनक्रान्ति यो देशको विकल्प बनेको छ। अझ मैले कति भन्छु, यहाँ अघि स्टेटमेन्टमा पनि तपाईँहरूले सुनिसक्नु भएको छ, अहिले पढि पनि सक्नु भएको छ। नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको दलाल संसदीय व्यवस्था स्थापना गरेको धेरै समय भएको छैन। हजुरको यसको संविधान जारी भएको 72मा हो, 74मा फर्स्ट इलेक्सन भयो, अनि गत सालमा सेकेन्ड इलेक्सन गरे। यसले 5 वर्षभित्र नेपालमा यसले आफ्नो पनि टाट उल्टाइ भयो, देशलाई पनि चाहिँ गम्भीर सङ्कटको भुमारीमा धकेलिरहेको छ। अब यसलाई के भनिने गरिएको छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने गरिएको छ। अहिलेको संविधान जो छ, जो संविधानको दिशानिर्देशमा यो राज्य निर्माण भएको छ र चलिराखेको छ, त्यो संविधानलाई दुनियाँको चाहिँ सबैभन्दा डेमोक्रेटिक संविधानको जामा लगाइएको छ, जुन डकुमेन्टमा के अरे उस वक्तव्यमा हामीले त्यो विषय राखेका पनि छौँ। तर यो कोणबाट तपाईँहरूले हेर्नुभयो भने पछिल्लो दिनमा नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनतामा एउटा ठुलो आशा पैदा गरेको छ। यसले राजनीतिक क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा त हामी अब्बल छौँ नै छौँ, नेपाल कम्युनिस्ट पार्टी हामी कम्युनिस्टहरू अब्बल छौँ नै छौँ। किन अब्बल छौँ भन्दाखेरि देश र जनताको सेवा गर्ने क्रममा हाम्रो पार्टीको नेता र हाम्रो पार्टी पङ्क्तिमा हाम्रो पार्टी पङ्क्तिलाई दुनियाँका चाहिँ पुँजीवादीहरूले र नेपालका दलाल पुँजीवादीहरूले कुनै हामीले गल्ती गरेर आक्षेप लाउने एउटा पनि ठाउँ छैन। यति पवित्र पार्टी हो यो, यति स्वच्छ पार्टी हो यो। भले हाम्रो जीवन दुःखको छ अर्को बाटो भयो, हामी अप्ठ्यारासँग जुधिराखेका छौँ अर्को बाटो भयो। कतिपय बेला लाग्दो के होला भन्नुहुन्छ भने हामीले यत्रो सङ्घर्ष गरिराखेका छौँ, त्याग गरिराखेका छौँ, सारा सारा गरिरहेका छौँ, दुःख कष्ट उठाइराखेका छौँ, यसको नाजायज फाइदा अरूले उठाइरहेका छन्। त्यस कारणले हामी पनि कारणले गर्दा मैले तपाईँहरूलाई के भनौँ भन्दा नेपालमा 75 वर्षसम्म कम्युनिस्ट आन्दोलन सफल भएन। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी आजको 10 वर्ष अगाडि पुनर्गठन नभएको भए सायद लाग्दछ नेपालको कम्युनिस्ट आन्दोलन अन्धकारको चाहिँ तपाईँको भुमरीमा चाहिँ प्रवेश गरेको हुन्थ्यो या सुरुङभित्र हिँडिराखेको हुन्थ्यो, अँध्यारो सुरुङभित्र हिँडिराखेको हुन्थ्यो। तर त्यो अँध्यारो सुरुङलाई हामीले तोडेका छौँ र विचार नयाँ विकास गरेका छौँ, यसको कार्यदिशा नयाँ विकास गरेका छौँ, नीति नयाँ विकास गरेका छौँ, पार्टी नयाँ विकास गरेका छौँ र लिडरसिप पनि नयाँ विकास गरेका छौँ। जो राष्ट्रिय राजनीतिमा ऊ अहिले अब्बल छ, आम नेपालका श्रमिक जनताले चाहिँ उसबाट आफ्नो मुक्ति, आफ्नो स्वतन्त्रता, आफ्नो अधिकारको स्थापना, आफ्ना समस्याको समाधानको अपेक्षा गरेको छ। त्यस कारण यो कुरा भनेको not a joke. मैले पत्रकार साथीहरूलाई भन्ने, हाम्रा कमरेडहरूलाई पनि भन्ने र विशेष गरेर पत्रकार साथीहरूलाई भन्ने, यो पार्टी स्थापना गरेको दिन हो मङ्सिर 8 गते। नत्र नेपालमा के षड्यन्त्र थियो तपाईँहरूले हेर्नु भएको छ नि। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, अझ त्योभन्दा दुई सालतिर 3 सालतिर जाउँ न, 2-3 सालतिर नेपालमा डेमोक्रेटिक पार्टीहरू स्थापना गर्ने चाहिँ तपाईँको प्रक्रियाको सुरुवात भयो। तिनी पार्टीलाई कहिले पनि के हुन दिएनन् भन्दा स्वतन्त्र हुन दिएनन्, स्वाधीन हुन दिएनन् तिनी पार्टी। त्यो बेला विशेष गरेर भारतीय शासकहरूको हस्तक्षेप, भारतीय एजेन्टहरूको प्रवेश, अनि त्यसपछि गएर ती पार्टीहरूलाई अनि आफ्नो स्वार्थ सिद्ध गर्ने र आफ्नो चाहिँ चेसको गोटी बनाउने ठुलो षड्यन्त्रमा तिनी पार्टीहरू परे। त्यसपछिका कम्युनिस्ट पार्टीहरू तपाईँहरूले हेर्नुहुन्छ, ती कहिले राजाका पछि लागे, कहिले साम्राज्यवादका पछि लागे। पछिल्लो दिनमा अलि नयाँ ढङ्गले चाहिँ तपाईँको सुरुवात गरेको माओवादीले हो। 10 वर्ष लडिसकेपछि त्यो पनि चाहिँ तपाईँको नि 11 वर्षमा प्रवेश गर्ने बेला पुरानै नेपालको राजनीतिक आन्दोलनका र कम्युनिस्ट आन्दोलनका समस्याको शिकार भयो। जनताको ठुलो जितको अपेक्षा थियो। अहिले मान्छे भौतारिँदै हिँडेका छन् है, तथा नाम भन्दै पनि हिँडेका छन्, भन्दै भन्दै जाँदा के भने आफूले त्यो पनि धेरै मेसो नपाउने गरिकन भन्दै हिँडेका छन्। त्यो अरूलाई भन्नु पर्दैन, आफूभित्र खोजे हुन्छ, पहिला आफूभित्र हेरे हुन्छ, आफ्नो समीक्षा पहिला गरे हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको बाहिर समाजमा पनि भन्दा हुन्छ, अनि चाहिँ समाजमा पनि खोज्दा हुन्छ, बाहिर राजनीतिमा खोज्दा पनि हुन्छ। त्यस कारणले त्यो बेला 65-63 वरिपरि नेपालमा झन्डै झन्डै 250 वर्षको सामन्तवादका विरुद्ध सङ्घर्ष गर्ने, क्रान्तिको नेतृत्व गर्ने पार्टी र सङ्घर्ष गर्ने नेता र कार्यकर्ताहरू विचलित भएकै हुन्थे, जसका कारणले गर्दा जनतालाई पत्ता छैन। अहिले त्यसैको परिणाम देश सङ्कटमा छ। पछिल्लो दिनमा हामीले यो सबैको विश्लेषण गरेर यो सबैप्रति गम्भीर भएर नयाँ ढङ्गले चाहिँ तपाईँको पार्टी निर्माण गर्ने र नेपालको राजनीतिक आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी कोणबाट नयाँ ढङ्गले उठाउने हिम्मत नगरेको भए, त्यो सोच नबनाएको भए, त्यो स्टेप नलिएको भए मलाई लाग्दछ, मैले कमरेडहरूलाई भनौँ र पत्रकार साथीहरू तपाईँहरूलाई म विनम्रतापूर्वक के भन्न चाहन्छु भन्दा नेपालमा नेपाली जनताको प्रतिनिधित्व गर्ने पार्टी हुँदैन। पार्टी त हुन्थे, संसदीय व्यवस्थामा पार्टीको खाँचो हुँदैन हजुरको, त्यो विगतमा पनि हुन्थे, नेता पनि हुन्छन् थुप्रै। अहिले पनि तपाईँहरूले हेर्नुभयो भने नेपालमा है नेपाल कम्युनिस्ट पार्टीमा जति नेता र कार्यकर्ताको सङ्ख्या छ त्योभन्दा बढी संसदीय चाहिँ राजनीतिमा नेता र कार्यकर्ता नेता पनि धेरै हुन्छ। हजुरको नेता हुनु आफैमा एउटा अर्थ होला हैन, तर त्यो अन्तिम अर्थ छैन। अन्तिम अर्थ देश र जनताको नेता हुनु, अन्तिम अर्थ श्रमिक वर्गको नेता हुनु, अन्तिम अर्थ भनेको देशको मुक्तिको नेतृत्व गर्ने नेता हुने, त्यो मात्रै सार्थक हुन्छ। नेपालमा अहिले त्यही त भएको छ। हेर्नु होला, कुनै बेलामा नेपालमा नेपाली काङ्ग्रेसबाट धेरै ठुलो अपेक्षा थियो नेपाली जनताको, कुनै बेलामा चाहिँ तपाईँको माले एमालेबाट धेरै ठुलो अपेक्षा थियो, 65 63 वरिपरि जाने बेलामा माओवादीबाट धेरै ठुलो अपेक्षा थियो। अहिले तिनी हामीले यहाँ चाहिँ उसमा भनेका छौँ चाहिँ वक्तव्यमा, ती अहिले सबै पार्टीहरू घृणाका वस्तु भएका छन्। जानिएन भने हेर्नु होला, जानिएन भने उही चिज चाहिँ तपाईँको आकर्षणको वस्तु हुन्छ भने उही चिज घृणाको वस्तु हुन्छ। नेगेटिभमा बदलिँदा घृणाको वस्तु हुन्छ, पोजिटिभमा त्यो वस्तुको पोजिटिभ रूप हुँदा, सकारात्मक रूप हुँदा आकर्षण, आस्था, विश्वासको वस्तु हुन्छ। हजुर अहिले त्यो भएको छ। त्यसो भएको हुँदा यो बेलामा हामीले जसरी सोच्यौँ त्यस अर्थमा मैले भने कि नेपालमा आजभन्दा 10 वर्ष अगाडि नेपाली जनताले, नेपालका श्रमिक जनताले, मैले अघि भने नेपाली जनतालाई आफ्नो राजनीतिक पार्टी विहीन बनाउने डिजाइन थियो साम्राज्यवादीहरूको, यो देशका दलालहरूको थियो। त्यही भएर माओवादीलाई चाहिँ तपाईँको नि लगाम लगाएर चाहिँ तपाईँको आफ्नो क्याम्पभित्र हुले दिने। जब जनतासँग आफ्नो राजनीतिक पार्टी हुँदैन, त्यो जनताले कहिले पनि मुक्ति प्राप्त गर्दैन। त्यो जनताको जीवन कहिले पनि चाहिँ तपाईँको नि उन्नति र प्रगति उन्मुख हुँदैन। लामो समयसम्म चाहिँ पुँजीवादी।